स्टलहरू देख्नु भएको छ, यो चाहिँ टुँडिखेलमा हो। यहाँ आएर तपाईँले धेरै चिजको मनोरञ्जन लिन सक्नुहुन्छ। खानपिन लगायत वेशभूषा, नाचगान र विभिन्न मिठो मिठो परिकारहरू र धार्मिक, सांस्कृतिक सबै हिसाबले तपाईँ चाहिँ आएर यहाँ टुँडिखेलमा आएर चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। र यहाँ देख्न सक्नु भएको छ, बच्चा, यो चाडले, यो फेस्टिभलले न बच्चा, न बुढा, न पुलिस, न डक्टर, न जो कोहीलाई पनि तपाईँको यो फेस्टिभलले चाहिँ एकदम आकर्षण गर्छ। र यो चाहिँ एउटा फेस्टिभल, एउटा चाडको जस्तो नयाँ वर्षको रूप दिएको छ। र यहाँ चाहिँ एकदम रमाइलो छ। ठाउँ तामाङ परिकारहरू देखाएको छ, मान्छे सबैजना तामाङ जनजाति लगायत अरू अरू पनि तपाईँहरूले फेस्टिभलमा देख्नुभयो। जस्तो विदेशी लगायत अरू अरू जातिहरू पनि यहाँको मुख्य उपस्थिति रहेको छ। र यो चाहिँ घुगी भन्ने चाहिँ फर्स्ट थारू समाजबाट चाहिँ घुगी स्पेसल घुगीको परिकार रहेको छ। घुगीको परिकार एकदम स्पेसल रहेको रहेछ। र तपाईँ यहाँ आउनु सक्नुहुन्छ। र घुगी भन्ने एउटा चाहिँ यो दबाईको हिसाबले पनि, स्वास्थ्यको हिसाबले पनि एकदम लाभदायक परिकार हो, जुन यो तराई क्षेत्रमा विशेष गरेर धेरै पाइन्छ। र यहाँ चाहिँ थारू समाजबाट चाहिँ आयोजित घुगी कार्यक्रम, फेस्टिभल, नयाँ प्रस्तुति लिएर चाहिँ उपस्थित छ। यहाँ आएर मनोरञ्जन लिन सक्नुहुन्छ। त्यसै गरेर त्यो सँगसँगै अन्य यहाँ केहरू चाहिँ अब जम्मैहरू पनि रहेछ, बाजाहरू। र यो चाहिँ धेरै प्रकारको लामा गुरु तामाङको मात्र नभएर तपाईँको परिकारहरू तामाङ जात जातिहरूको मात्र नभएर यहाँ चाहिँ मिश्रित रूपमा सबै जात जातिहरूको पनि तपाईँको खानाको परिकार, नेवार, थारू, लिम्बू, राई, छेत्री, बाहुन सबैको चाहिँ तपाईँको देख्न सकिन्छ। र विभिन्न तामाङ पुस्तकहरू र तामाङ इतिहासहरू र सबै तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अत्यन्त चाप छ टुँडिखेलमा। र अहिले दिउँसोको एकचोटि दिउँसोको 3 बजेर 42 मिनट भयो, यो नेपाली टाइम हो। र चाहिँ अहिले म स्टेजभन्दा अलिकति दूरीमा छु र म अलिक दूरी दर्शकवृन्दहरू, मेरो अडियन्स र मेन लामा अफिसियल च्यानल हेरिरहनु भएको युट्युब र साथसाथै फेसबुकको माध्यमबाट हेरिरहनु भएको छ भने कृपया हजुरहरूलाई अझ पनि राम्रो राम्रो भिडियोहरू प्रस्तुत गर्नको लागि र हजुरहरू अझै पनि मनोरञ्जन गर्न चाहनुहुन्छ भने मेरो तपाईँको बेल आइकन माथिको युट्युब च्यानललाई सब्सक्राइब र बेल आइकन घन्टी बजाउन नभुल्नु होला, बेल आइकन थिच्नु नभुल्नु होला र सब्सक्राइब सेयर गर्नुहोला र लाइक र सेयर गर्नुहोला, कमेन्ट्स गर्नुहोला र बढीभन्दा बढी मलाई भिडियो बनाउन हजुरहरूको सहयोग मिल्नेछ। र यो चाहिँ तामाङ क्लबहरू पनि रहेको छ। यहाँको माहौल र यहाँ सबै रहेको छ। र म एकदम अत्यधिक चाप रहेको छ। यो टुँडिखेल भरेर पनि त्यो बाहिर चाहिँ तपाईँको क्राउडहरू देख्नुहुन्छ यता डाँडा डाँडाबाट पनि बेसी नै क्राउड भिडभाडहरू देखिएको छ। र योलाई एउटा राष्ट्रिय पर्वको रूपमा यो तामाङको मात्र नभएर सबै जात जातिलाई चाहिँ तपाईँको एउटा ठाउँमा चाहिँ एक ढिका भएर उभ्याउने खालको हिसाबले आयोजक टिमले लिएको छ। र यो हाम्रो पनि मान्यता हो र यो के जात के भात सबै एउटा समान हो। आउनुहोस् र यो यस्तो यस्तो नेपाली चाडपर्वहरूलाई चाहिँ रमाउनुहोस्, मनोरञ्जन गर्नुहोस्। र दर्शकवृन्द, अब म तपाईँ जहाँ हुन्छ त्यहाँ ल दर्शकवृन्दहरू, यहाँ एक्जिट यो ठाउँबाट पनि रहेछ। र दर्शकवृन्दहरू र मेरो अडियन्सहरू, अब म यता देब्रेपट्टिबाट घुमेर हेरेर आइसकेको छु। माहौल एकदम एकदम जमेको छ, एकदम तातो चिसो सबै चिज पाइन्छ, एकदम सबैजना रमाइरहनु भएको छ। हेर्नुहोस् यहाँ युवा युवती उनीहरूको घुमिरहेछन्, सबैजना मस्त छ। Live cooking, fresh cooking live fresh cooking.
एउटा अवसर त दिनुहोस् भने फेरि पनि उहाँहरूले सुन्न चाहनु भएन। म 25 गते राति 1 बजेसम्म पनि फोन घुमाइरहेँ, धेरैसँग कुराकानी गरिराखेँ, मलाई त्यो दिन निद्रा लागेन। 3 बजे उठेर म हेटौँडा आएँ। मैले धेरै साथीहरूसँग कुराकानी गरिराखेको थिएँ, धेरै साथीहरूलाई अनुरोध गरिराखेको थिएँ। 6 बजे बिहान म हेटौँडा पुगेँ। हेटौँडामा पनि सबै साथीहरू होटल होटलमा बस्नुभएको रहेछ, सबै साथीहरू कोठा कोठामा बस्नुभएको रहेछ। उहाँहरू नउठ्दै मैले उहाँहरू सुत्नुभएको ढोकाहरू ढकढकाएँ, भित्र छिरेँ र मलाई समर्थक त बनिदिनुहोस्। म तपाईँहरूले जे भन्नुहुन्छ त्यो मान्छु। तपाईँ राजधानी हेटौँडा राख्नुहोस्, म मान्छु। तपाईँ राजधानी चितवन राख्नुहोस्, म मान्छु। तपाईँ राजधानी धुलिखेल राख्नुहोस्, म मान्छु। बरु प्लिज तपाईँले कहाँ सही गर्नुहोस् भन्नुहुन्छ, म त्यहाँ सही गर्छु। प्लिज मेरो यो नेवा ताम्सालिङमा समर्थक त बसिदिनुहोस् भन्दा कसैले पनि टेर्नु भएन, कसैले पनि मान्नु भएन। अघि जगत बरामज्यू हाम्रो आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूले भन्नुभयो जस्तै तामाङ सांसदतर्फ यसरी हराउनु भयो, यसरी हराउनु भयो, सम्भवतः त्यो दिन उहाँको श्रीमान र श्रीमतीले फोन गर्दा पनि उहाँहरूको फोन उठेन होला। म त्यति एक्लो भएँ, एक्लो महसुस गरेँ र मैले आफ्नो धारणा राखेँ र मैले भनेँ, अब यो 27 गते हुने निर्वाचनमा मेरो नोभेम्बर।